हजुर टिकटक युजर हुनुहुन्छ भने आजको भिडियोमा हामीले टिकटकलाई कसरी मोनिटाइजेसन गर्ने र टिकटकबाट कसरी पैसा कमाउने। धेरैजनाको भिडियो देखियो टिकटक मोनिटाइजेसन गर्नको लागि पैसा दिएर टिकटकलाई मोनिटाइजेसन गरेको हैन। मलाई कन्ट्याक्ट गर्नुहोस्, म हजुरको च्यानल मोनिटाइजेसन गरिदिन्छु। अर्कोले पनि मलाई पैसा दिनुहोस् हैन, म यति पैसा ल्याउँछु, हजुरको च्यानल मोनिटाइजेसन गरिदिन्छु, धेरैजनाले भनेको देखियो। तर टिकटक मोनिटाइजेसन गर्न, युट्युब मोनिटाइजेसन गर्नको लागि कसैलाई पैसा दिनु पनि पर्दैन। जस्ट मैले हजुरलाई लास्टमा एक दुईवटा टिप्सहरू दिनेछु, त्यो हजुरले अब मनदेखि लागेर टिकटकमा युट्युबमा केही गर्छु भनेर लाग्नुहुन्छ भने चाहिँ मैले पनि 2 हप्ताभित्रमा टिकटकलाई मोनिटाइजेसन गर्दैछु। आज कसरी गर्ने म हजुरलाई सम्पूर्ण जानकारी दिनेछु। टिकटकलाई मोनिटाइजेसन गर्दाखेरि हामीले आफ्नो एकाउन्टलाई चेक पनि गर्नुपर्छ, हाम्रो एकाउन्टमा कपिराइट लागेको छ कि छैन। धेरैजनाले अरूको भिडियो युट्युबबाट डाउनलोड गरेर त्यसलाई चाहिँ कट कट गरेर अथवा त्यसलाई क्रप गरेर त्यसलाई एडिट गरेर हजुरले हाल्ने गर्नुहुन्छ भने चाहिँ फर्स्टमा हजुरले आफ्नो टिकटक च्यानल चेक पनि गर्नु पर्यो। हजुरको च्यानलमा कुनै कम्युनिटी गाइडलाइन आएको छ कि छैन, हजुरको च्यानलमा अथवा कपिराइट अरूको भिडियो कपिराइट लागेको छ कि छैन, त्यो चाहिँ हजुरले फर्स्टमा चेक गर्नुपर्ने हुन्छ। मोनिटाइजेसन गर्नुभन्दा अगाडि हजुरले आफ्नो च्यानल चेक गरेर त्यस्ता भिडियोहरू छन् सबै डिलिट गरेर हैन, अनि मात्र हजुरले टिकटकलाई मोनिटाइजेसन गर्नुपर्ने हुन्छ। भिडियो लास्टसम्म हेर्न चाहिँ नभुल्नुहोला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरले मेरो भिडियो टिकटकबाट हेर्दै हुनुहुन्छ भने यस्तै राम्रो भिडियोको लागि मलाई टिकटकमा फलो गर्न पनि नबिर्स्नुहोला। आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ। फर्स्टमा टिकटक मोनिटाइजेसन गर्नुभन्दा अगाडि हामीले आफ्नो एकाउन्टको स्ट्याटस हेरौँ। त्यसको लागि हामी प्रोफाइलमा जानु पर्यो। प्रोफाइलमा गइसकेपछि हामीले टिकटक स्टुडियोमा क्लिक गरौँ फेरि पनि। अनि हजुरले तल देख्न सक्नुहुन्छ एकाउन्ट चेक भनेर देखाउँछ। हजुरले एकाउन्ट चेकमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि स्क्रिन एकाउन्ट स्ट्याटस स्क्यान हुँदैछ। अब हजुरले हालेको भिडियोहरू कति कपिराइट लागेको छ, कति कपिराइट लागेको छैन, हजुरले पहिले फर्स्टमा हजुरले आफ्नो टिकटक च्यानल हेर्नु पर्यो। मेरो टिकटक च्यानलमा हजुरले देख्न सक्नुहुन्छ एउटा पोस्ट रिस्ट्रिक्टेड भनेर आएको छ। You have one recent post that don't follow our community guideline भनेको छ। मैले पनि यो एउटा भिडियो चाहिँ त्यो एयरपोर्टको भिडियो भएको हुनाले चाहिँ मैले डाउनलोड गरेर मैले यत्तिकै हालेको थिएँ। त्यो भएको हुनाले अब यो पोस्टलाई फर्स्टमा हजुरले डिलिट गर्नु पर्यो। हजुरले अरूको भिडियो आफ्नो टिकटकमा हाल्नुहुन्छ भने चाहिँ अब यस्तो बेला चाहिँ अरूको कपिराइट लाग्न सक्छ हैन। त्यो भएको हुनाले अरूको भिडियो छ, हजुरले पहिले एकाउन्ट स्ट्याटस हेर्नुहोस्, हजुरको टिकटक च्यानल कस्तो छ, कस्तो एकाउन्टमा छ, कपिराइट लागेको छ हैन। त्यस्तो कन्डिसनमा हजुरले तिनी भिडियोहरू डिलिट गरेर फाल्नु पर्यो। अनि त्यसपछि चाहिँ अब हामीले कसरी टिकटक च्यानल मोनिटाइजेसन गर्ने, फर्स्टमा एकाउन्ट क्लियर पार्नुहोस्, एकाउन्ट राम्रो बनाउनुहोस्, अनि त्यसपछि हामीले बल्ल मोनिटाइजेसन प्रोसेसमा जानुपर्छ। हामी मोनिटाइजेसनमा जाऊँ। अब टिकटक ओपन गर्नुहोस्। टिकटक ओपन भइसकेपछि हजुरले अनि तल देख्न सक्नुहुन्छ हजुरको प्रोफाइल बटनमा क्लिक गर्नुहोस्। प्रोफाइलमा क्लिक गरिसकेपछि हजुरलाई टिकटक स्टुडियो भनेको छ, माथि टिकटक स्टुडियो आइसकेको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। अनि हजुरलाई यहाँ देखाउँछ क्रिएटर रिवार्ड प्रोग्राम भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। यहाँ लेखेको छ you are eligible to join. हजुरले 1 मिनटभन्दा लामो भिडियो चाहिँ टिकटकमा हाल्नुपर्ने हुनेछ। हजुर 18 वर्ष पुगेको हुनुपर्छ, यो त जो पनि पुगिहाल्छ, यसमा कुनै प्रब्लम भएन। सेकेन्ड नम्बरमा भनेको छ एटलिस्ट 10K follower पुग्नुपर्नेछ। यसको लागि म हजुरलाई केही टिप्स पनि दिनेछु। अनि 3 नम्बरमा हजुरले देख्न सक्नुहुन्छ 100K video views in 30 days. 30 दिनमा हजुरले 100K 30 दिनसम्म हजुरले कन्टिन्यू भिडियो हालेर 100K views पुगेको हुनुपर्छ। त्यति तिनवटा भयो भने मात्र हजुरको च्यानल मोनिटाइजेसन गर्न सकिन्छ हैन। अब हजुरले फलोवर बढाउनुको लागि अरूलाई पैसा दिनुभयो, फलोवर त बढ्यो, अब भ्युज कसले बढाइदिन्छ? भ्युज पनि उनीहरूले केही सम्म हेरेर बढ्ला अरे, तर पछि इन्कम गर्दाखेरि कसले हेरिदिन्छ तपाईँको भिडियो? तपाईँको भिडियोमा कन्टेन्ट राम्रो भएन, अब तपाईँले डान्स गर्नुहुन्छ, डान्स राम्रो देखिएन, भ्लग बनाउनुहुन्छ, भ्लगहरू राम्रो भएन, भ्युज गएन भने पैसा आउँदैन हैन। त्यसको लागि चाहिँ हजुरले आफै गर्नुपर्ने हुन्छ, त्यसको कमाइ हुँदैन। त्यो मोनिटाइजेसन गरेर मैले धेरै मात्रै गरेर पुग्दैन। त्यो भएको हुनाले चाहिँ पैसा खर्च नगर्नु होला, मैले त्यति भन्छु। अनि तल छ हजुरको यति सबै तपाईँको पुगेको छ भने तल जोइनमा क्लिक गर्नुपर्छ। पछि ID verify identity and add payment into later भनेको छ, त्यसमा गट इटमा क्लिक गर्नुहोस्। अनि त्यसपछि चाहिँ हजुरलाई यहाँ एप्लिकेसन रिसिप्ट भन्छ, अनि ओके गरिदिनुहोस्। यति गरिसकेपछि अब टिकटकले हजुरको 1-2 डेमा सबै हजुरको भिडियोहरू, हजुरको प्रोफाइल एकाउन्टहरू सबै चेक गर्छ। उसले सबै चेक गरेर हजुरको एकाउन्ट ओके भयो भने बल्ल हजुरको च्यानल मोनिटाइजेसन हुन्छ। अनि हजुरको टिकटक एकाउन्टमा हजुरले ब्याङ्क एकाउन्ट लिङ्क गर्नुहोला। हजुरको च्यानल मोनिटाइजेसन भइसकेपछि हजुरले चाहिँ मैले चाहिँ अहिले जेपी ब्याङ्क लिङ्क गरेको छु टिकटक एकाउन्टमा। अनि त्यसपछि अब टिकटक एकाउन्टमा सबै टिकटकले चेक गर्छ उसले, अब यसले कस्तो भिडियो हालेको थियो। तपाईँलाई कुनै कुनै भिडियो डाउट लागेको छ, टिकटकमा हालेको भिडियोहरू साउन्डहरू अफ भएको छ, त्यस्तो अवस्थामा कि मैले कतिवटा भिडियोहरू चाहिँ डिलिट पनि गरेको हो होइन। अब तपाईँलाई लाग्छ यो भिडियो अब मैले डिलिट गर्न अलिकति मन लागिन होइन, राम्रो भिडियो छ तर साउन्डहरू अफ भएको छ, कुनै केही भएको छ भने चाहिँ त्यसलाई प्राइभेटमा राख्नु होला। मैले कति भिडियो प्राइभेटमा राखेको छु, कति भिडियो डिलिट गरेको छु होइन। अनि त्यति गरेर अप्लाई भइसकेपछि हजुरलाई 1-2 दिन टाइम लाग्छ। अनि भइसकेपछि हजुरले यसमा ब्याङ्क एकाउन्ट लिङ्क गर्नु पर्यो। अब फलोवर कसरी बढाउने, मेरो पनि 2-1 हप्तामा लगभग मेरो अघिल्लो हप्ता सुरुमा हेर्दाखेरि मेरो 3000 मात्रै, 3000 मात्रै फलोवर थियो। मैले चाहिँ अब कन्टेन्ट पनि राम्रो दिँदै गएँ, कन्टेन्टमा दिँदै गएपछि एउटै भिडियोबाट तपाईँको 400-500 फलोवरहरू बढ्दै गयो होइन। एउटा त्यस्तो पनि हुन्छ। अनि मैले चाहिँ ब्याक पनि दिँदै जान्छु, जसको आइडी छ, जसको अब फेसहरू देखिने, नामहरू राम्रो, आफ्नै ओरिजिनल आइडी छ भने चाहिँ मैले ब्याक पनि दिँदै गरेको छु। कतिजनाले मलाई मेरो भिडियोमा लाइक पनि गर्नुहुन्छ तर फलो गर्नुहुन्न, त्यहाँहरूलाई मैले उल्टै फलो गर्छु। हो त्यस्तो कन्डिसनमा उहाँहरूले मलाई फलो नगरे पनि मैले गर्छु नि त। रियल आइडी हेर्छु, रियल आइडी हो भने चाहिँ मैले उहाँहरूलाई फलो पनि गर्छु अनि उहाँहरूले मलाई खुसी भएर फलो ब्याक पनि दिनुहुन्छ। त्यसरी एकले अर्कालाई फलो गर्दै दिँदै दिँदै आफूले थोरै कन्टेन्ट चाहिँ अलिकति हजुरले कन्टेन्टमा जोड चाहिँ गर्नुपर्छ। सुरुमा हजुरले भिडियो हाल्ने, हजुरको भिडियो धेरैजनाले मन पराएर लाइक गरिसकेपछि अब उहाँहरूले हजुरलाई फलो गर्नु भएन भने आफू सानो बनेर भए पनि उहाँहरूलाई चाहिँ फलो गरेपछि फलो ब्याक त दिइहाल्नुहुन्छ होइन। त्यसरी बढ्छ एउटा तरिका। एउटा चाहिँ अब नेपालमा छ नि, यसले यसलाई, बीले बीलाई, बीले यसलाई, हो तिनीहरू भनेको अब 1-2 दिन बन्छन् फेरि अनफलो गरिदिँदो रहेछन्, त्यस्तो काम छैन होइन। त्यही भएर अब आफूले कन्टेन्ट राम्रो दिनुहोस्, आफूलाई जसले लाइक गर्छ उहाँहरूलाई चाहिँ हजुरले फलो गर्दाखेरि त्यो चाहिँ बेस्ट आइडिया। त्यो चाहिँ हजुरको 10K पुऱ्याउनुहोस् त्यसरी। अनि पछि बिस्तारै राम्रो कन्टेन्ट दिँदै जानु, राम्रो कन्टेन्ट दिँदै जानुहोस्। फेक एकाउन्टहरू छन् होइन, अरूले फेक एकाउन्ट बनाएर फलो गर्छन् भने त्यस्तालाई चाहिँ फलो नदिनुहोस्, फलो ब्याक नदिनुहोस्। तर रियल एकाउन्टबाट गर्नुभएको छ, रियल एकाउन्ट छ भने सबलाई फलो ब्याक दिनुहोस्। त्यसरी एकले अर्कालाई दिँदै गयो भने पो अनि मेरो पनि मैले पनि रियल एकाउन्ट छ भने मैले सबलाई फलो ब्याक दिँदै गर्छु होइन। त्यसरी बढाउँदै गएको हो मैले पनि। अब भ्युजको आधार कसरी, भ्युज भन्नाले अब यसको भ्युजको लागि अरूलाई पैसा खुवाएर यस्तो गरेर हुँदैन। त्यसको लागि हजुरले राम्रो कन्टेन्ट दिनुपर्छ। मैले टिकटकमा एउटा भिडियो हालेको थिएँ फर्स्ट टाइम, पहिलोचोटि हालेको भिडियोमा 2,04,000 भ्युज गएको छ भनेपछि हामीलाई चाहिने 1 लाख भ्युज हो, 2 लाख पुगिहाल्यो नि, एउटै भिडियोले पनि पुग्छ। भाइरल हुनलाई चाहिँ हजुरको एउटै भिडियो भाइरल भइदियो भने पनि त्यो भ्युजको पुगिहाल्छ। तर हामीलाई त्यो फलोवर बढाउन अलिकति गाह्रो हो। तपाईँको भिडियोमा जसले लाइक गर्छ होइन, तपाईँको भिडियोमा जसले लाइक गर्छ, कमेन्ट गर्छ, उहाँहरूलाई हजुरले फलो गरिदिएर सानो बनेर भए पनि फलो गरिदिएपछि उहाँहरूले फलो ब्याक दिनुहुन्छ। अनि 10,000 साथी बन्यो भने अनि बल्ल हजुरले मोनिटाइजेसन गर्न सक्नुहुन्छ। यसरी अरूलाई पैसा खुवाएर होइन, उसलाई 1 मान 2 मान दिएर त्यत्रो कमाइ गर्नको लागि धेरै दुःख गर्नुपर्छ। मिलियनमा मिलियनमा भ्युज गएपछि मात्रै त्यत्रो कमाइ हुन्छ। अब हाम्रो मिलियनमा भ्युज गएन भने चाहिँ त्यत्रो कमाइ हुँदैन। त्यो भएको हुनाले पैसा खुवाउने काम नगर्नु होला, मेरो सजेसन। भिडियो यतिन्जेलसम्म हेरेर के कस्तो लाग्यो, नेक्स्ट भिडियोमा हजुरले के कस्तो बुझ्नु भएन कमेन्ट चाहिँ गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। टिकटकबाट कति इन्कम हुन्छ मैले नेक्स्ट भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई च्यानल सब्सक्राइब गरेर नजिकमा रहेको बेल आइकन क्लिक गरेर मसँग जोइन हुनुहोला। Thank you so much.